लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
त्यहाँको एसपी दान बहादुर मल्ल पनि पहिला प्रचण्डज्यूको बडीगार्ड हुनुहुन्थ्यो। र यो ग्रान्ड डिजाइन गरेर रवि सरलाई फसाउन खोजेको हो। रवि सरलाई पक्रिनुभन्दा एक दिन अगाडि मात्रै म आफै उहाँको कार्यालय पुगेर उहाँसँग कुरा गरेको थिएँ र उहाँले भन्नुभएको थियो, भाइ इमान्दारिता कहिले पनि मर्दैन, जित हुन्छ। त्यसैले आज बुढा सैनिकको मृत्युप्रति हामी पनि दुखित छौँ, तर त्यो भिडियो 50-60 पल्ट एडिट गरी गरी बनाइएको छ रवि सरलाई फसाउनको निम्ति। हिजो सारा भ्रष्टाचार विरुद्ध बोल्ने हरेक नेपालीको छोराछोरीलाई यसरी नै फसाउँछ भने यो देश के भोलि बाँकी रहन्छ? के अब हामी भ्रष्टाचार विरुद्ध, अन्याय अत्याचार विरुद्ध लड्नको लागि रेडी छौँ? अब अन्याय अत्याचार अति भएको छ। नेपालमा विकास केही पनि भएको छैन, मात्र नेपाल नेताको विकास भएको छ। यहाँ आश्वासन, आश्वासन, आश्वासन र ठुलो ठुलो भाषणले नेपाली जनताले सुख पाउँदैन। तपाईहरूको मात्रै घर बनेको छ, तपाईहरूको स्वास्थ्य लन्डनमा भएको होला, तर नेपाली जनता 80 लाख युवा अहिले पनि खाडी मुलुकमा दुःख पाइरहेको छ। यो कहिलेसम्म सहने? भ्रष्टाचार गरेको छ। देशमा केहीको पनि विकास भएको छैन। महँगाईले शिखर चुमिसक्यो, भ्रष्टाचार बढेको बढेछ, अन्याय अत्याचार अहिले पनि निर्मला बहिनीको बलात्कारीलाई पत्ता लगाउन सकेको छैन। यस्तो सरकार काम छ त? हामी, मेरो नाम आजबाट रवि लामिछाने। यही मेरो दुई शब्द यही टुङ्ग्याउँदै जनता सबै जाग्नुहोस्, आफ्नो स्थानबाट आफ्नो पक्षबाट साथ समर्थन दिनुहोला। आज हामी सबै रवि लामिछाने दाइको पक्षमा छौँ। धन्यवाद।
दिनु होला। म विषयवस्तुमा मात्रै प्रवेश गरेँ, धेरै भूमिका पनि नबाँधिकन। आज मुलुकमा कत्रा कत्रा षड्यन्त्रहरू रचेका रहेछन् भन्ने कुरा तपाईँ हामीले स्पष्ट रूपमा देख्यौँ नि। आज रविजीलाई हिजो अस्ति मात्रै होइन, 2 वर्ष अगाडिदेखि यो प्रत्येक पार्टीको नेताको नाम लिएर भ्रष्टाचारका नायकीहरू उनीहरूले हुन् भनेर उहाँले भन्दाखेरिको अवस्थामा आज रवि लामिछानेजी आज ती भ्रष्टाचारीहरूको आँखाको तारा बनेको अवस्था यहाँहरूलाई जगजाहेरै छ। त्यो आँखाको ताराको निशाना आज राज्य आज चाहिँ रवि लामिछानेको विरुद्धमा लागेको अवस्थामा छ। साथी हो, यो षड्यन्त्र कस्तो छ भने आज त्यसैको परिप्रेक्ष्यमा आज रवि लामिछानेलाई आज फसाउने योजना बनेको पनि तपाईँको सामाजिक सञ्जालमा आएको पनि अवस्था छ। साथी हो, न्याय हामी मर्नु दिनु हुँदैन। यदि हामी न्याय मर्नु भने हाम्रो विजय सुनिश्चित छैन भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यदि रवि लामिछानेलाई यदि अभियोग लगाएर उहाँको चाहिँ आस्थामाथि, उहाँको विचारमाथि यो राज्यले कुठाराघात गर्यो भने 2.75 करोड जनता सडकमा आउनुको विकल्प छैन भन्दै म तपाईँलाई पनि जानकारी गराउन चाहन्छु। र साथी हो, हामीले जबसम्म न्याय पाउँदैनौँ तबसम्म हाम्रो आन्दोलन रोकिने छैन। हामी जुन पार्टीको भए पनि, जुन वादको भए पनि यो राष्ट्रियताको लागि हामी एक ठाउँमा आएर हाम्रो आफ्नो सङ्घर्षलाई अगाडि बढाउनुको विकल्प छैन। र यो भ्रष्टाचारीहरूलाई टुरीखेलमा लिएर आएर नाङ्गेदार जबसम्म हामी बनाउँदैनौँ, यो देशले तपाईँको सुशासन कायम पनि गर्न सक्दैन। म तपाईँहरूलाई यति निवेदन गर्दै म आफ्नो दुई चार कुरा यहाँलाई राख्दै म बिदा हुन्छु। हस्त नमस्ते। किनभने धेरै साथीहरू यहाँ कार्यक्रममा हुनुहुन्छ, यिनीहरूलाई हामीले छोड्नु हुँदैन, यिनीहरूलाई हामी कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि म यहाँलाई निवेदन गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।
युवाहरूबाट यो सञ्चालन गरिएको थियो। हामी चाहिँ आवाज उठाउनुपर्छ। हामी युवाहरू एकजुट भएर चाहिँ जसरी पनि राम्रो र सत्यको लागि लड्नुपर्छ भन्दै यो कुरा चाहिँ मैले फेसबुक सबैतिर चाहिँ हामी विमल दाइहरू सबैजना यसमा चाहिँ लागिरहेको थियौँ हिजोबाट नै, र आज सबैजना त्यही मार्फत पनि आइदिनु भएको छ। त्यसको लागि चाहिँ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यदि यसरी नै उपस्थिति हुनु।
आन्दोलनमा छु बाबु, ठिकै छ, अब लागिरहेको छु। है बाबु। होइन, 10 गते भित्र भनेको छ बाबु, त्यो म आएको छैन कि, म लागिरहेको छु, आज साह्रो पनि गएको म।
हिरासतमा हाल, हिरासतमा हाल, रवि दाइलाई रिहाई गर, रवि दाइलाई रिहाई गर, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन।
यो जागर, यो आज यो हिम्मत, यो रवि लामिछानेको समर्थनको मात्रै हुन सक्छ। आज रवि लामिछाने को हो र उहाँले के गर्नुभएको छ भन्ने कुरा यो जनताको उपस्थितिले देखाएको छ। यो जनताको उपस्थितिले देखाएको छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने न्याय दे, रवि लामिछाने न्याय दे, रवि लामिछाने न्याय दे, रवि लामिछाने जिन्दाबाद, राष्ट्रवादी संसार मुर्दाबाद, जनता मारा सरकार मुर्दाबाद, लोकतन्त्र चल्दैन, लोकतन्त्र चल्दैन, चल्दैन।
सर, यो 10 मिनट बनाएर एडिट गर्नु न।